देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले बिहिबार साँझदेखि बन्द गर्ने निर्णय गरेका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कार्यान्वयन नगर्न माग गर्दै रिट निवेदन पेश गरेका हुन्। सर्वोच्च प्रशासनका अनुसार रिट निवेदनमाथि अध्ययन भइरहेको छ। संसदीय सुनवाई समिति संयुक्तको सभापति पदमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवडा निर्विरोध चयन भएका छन्। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा उनलाई निर्विरोध चयन भएको घोषणा गरिएको हो। समितिकी यसअघिकी सभापति ईश्वरी देवी नेउपानेले राजीनामा दिएपछि रिक्त सभापति पदमा खतिवडाको एकल उम्मेदवारी परेको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। सिंगो पार्टी पंक्तिलाई परिचालन गरेर अघि बढ्यौं भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने उनको जिकिर थियो। शुक्रबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा एमालेको दोस्रो विधान अधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले सो निर्वाचनमा पार्टी सरकारमा नै हुने भएकाले धाँधली हुन नदिने समेत बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 10औं राष्ट्रिय खेलकुद आयोजनाका लागि सुर्खेत रंगशाला तयार भए पनि नयाँ सरकार आएपछि त्यसको आयोजना हुनबाट रोकेको आरोप लगाएका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियम हलमा शुक्रबार भएको अखिल नेपाल खेलकुद महासंघको चौथो राष्ट्रिय सम्मेलनको अवसरमा अध्यक्ष दाहालले रंगशाला तयार भएको अवस्थामा नयाँ सरकार आउने बित्तिकै राष्ट्रिय खेलकुदको आयोजना हुन नदिएको बताएका हुन्। माओवादीबाट आएका व्यक्ति खेलकुदमा रहेसम्म राष्ट्रिय खेलकुद गर्नु हुँदैन भन्ने धारणा हुँदा राष्ट्रिय खेलकुद आयोजना हुन नसकेको उनको भनाइ छ। राप्रपाका संस्थापक एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नेपाली साहित्य र भाषाप्रति युवा पुस्ताको चासो घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित बदलिँदो समय चक्र नामक पुस्तक विमोचन तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री चन्दले यस्तो चिन्ता व्यक्त गरेका हुन्। आजभोलिका केटाकेटीहरू अंग्रेजी अक्षर सिक्ने तर आफ्नै नेपाली वर्णमाला र साहित्यप्रति आकर्षण नदेखाउने प्रवृत्ति देखिएको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको योगदान नेपाली राजनीति र जनताप्रति समर्पणको अविस्मरणीय उदाहरण भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राप्रपाका संस्थापक एवं पूर्व प्रधानमन्त्री चन्दद्वारा लिखित बदलिँदो समय चक्र नामक पुस्तक विमोचन तथा सम्मान कार्यक्रममा बोल्दै उनले 2046 सालको राजनीतिक अन्यलपछि चन्दको नेतृत्वमा भएको राजनीतिक योगदानले मुलुकलाई महत्वपूर्ण दिशा दिएको बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय कलंकी 3 नम्बर नापी टोली पुरानो नैकापमा कार्यरत कार्यालय सहयोगी एकेन्द्र बहादुर कुँवर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जग्गा हालसाबिक गरी नयाँ पूर्जा बनाउने क्रममा सेवाग्राहीसँग 13,000 घुस लिएको अवस्थामा पक्राउ परेका कुँवर विरुद्ध विशेष अदालत काठमाडौँमा शुक्रबार अभियोग पत्र दर्ता गरेको हो। लन्डनको वेम्बली एरिनामा 10,000 दर्शकमाझ प्रस्तुति दिएर सुरु भएको नेपथ्यको श्रृङ्खलाबद्ध युरोप यात्रा लगातार भव्य सफलताको मानक खडा गर्दै टुङ्गिएको छ। नेपथ्यले यस वर्षको युरोप यात्राको अन्तिम प्रस्तुति बुधबार बेल्जियममा गरेको छ। बेल्जियममा स्थानीय एईडी स्टुडियो स्थित हलभरि दर्शकको उपस्थितिमाझ बुधबार बेलुकी ठिक 8 बजे नेपथ्यको कन्सर्ट सुरु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमाथि पुनर्विचार गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गरेर बन्द गर्ने निर्णय फिर्ता लिन आग्रह गरेको हो। सरकारले बिहिबार बेलुकादेखि नेपालमा दर्ता नभएका 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्धपछि पनि कुनै पनि नाममा युक्रेनमा पश्चिमी राष्ट्रका सेना अस्वीकार्य हुने बताएका छन्। उनले युद्धविराम भएपछि पठाइने भनिएको पश्चिमी मुलुकको सुरक्षा आश्वासन बलको प्रस्तावलाई पूर्ण रूपमा खारेज गर्दै भने यदि त्यस्तो भएमा उनीहरूलाई सीधा निशाना बनाइनेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनका 26वटा सहयोगी मुलुकले युद्ध रोकिए लगत्तै भूमि, समुद्र वा हवाई मार्ग मार्फत सैनिक पठाउने प्रतिबद्धता जनाएको जानकारी सार्वजनिक लगत्तै पुटिनले यो योजनाको कडा शब्दमा निन्दा गरेका हुन्। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।